आदरणीय दर्शकवृन्द, फुटबलको महासंग्राम रसिया विश्वकप 2018 का सम्पूर्ण खेल गतिविधिहरूको सन्दर्भमा हामी निरन्तर अपडेटमा छौँ। हालसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विश्वकपमा एक अत्यन्तै अगाडि रहेको नाम इङ्ल्यान्ड र नव आगन्तुक राष्ट्र पानामा बीच हिजो पहिलो खेल भएको थियो। समूह जी अन्तर्गतको आफ्नो दोस्रो खेलमा इङ्ल्यान्डले पानामा विरुद्ध गोलको वर्षा नै गरेको थियो। पहिलो हाफमा नै 5-0 गोलको फराकिलो अन्तरले सुरुवाती अग्रता बनाएको उपाधिको दावेदार राष्ट्र इङ्ल्यान्डले खेलको अन्तिम चरणसम्म 6-1 को फराकिलो जित हात पारेको हो। यस विशाल जितका लागि इङ्ल्यान्डका ह्यारी केनले ह्याट्रिक गरे भने जोन स्टोनले 2 गोल गरे। खेलको 8औं मिनेटमा नै सुरुवाती अग्रता लिएको इङ्ल्यान्डलाई जवाफी गोल गर्ने क्रममा पानामाका रिकार्डोले खेलको 78औं मिनेटमा सान्त्वना गोल फर्काएका थिए। आफ्नो पहिलो खेलमा ट्युनिसियालाई 2-1 गोलले पराजित गरेको इङ्ल्यान्डले जितसँगै अन्तिम 16मा स्थान पक्का बनाएको छ। सन् 1966मा विश्वकप विजेता राष्ट्र इङ्ल्यान्डले यस विश्वकपमा कस्तो प्रदर्शन गर्ने हो भन्ने कुरा सबैको चासोको विषय बनेको छ। आदरणीय दर्शकवृन्द, एसियाली राष्ट्र जापान र अफ्रिकी राष्ट्र सेनेगलले समूह चरणको आफ्नो दोस्रो खेलमा समान 1-1 अङ्क बाँडेका छन्। समूह एच अन्तर्गत हिजो भएको खेलमा जापान र सेनेगल 2-2 गोलको बराबरीमा रोकिएका छन्। बराबरीसँगै दुवै टिमको 4-4 अङ्क भएको छ। खेलको 12 मिनेटमा नै सुरुवाती अग्रता राखेको सेनेगलले अग्रता धेरै बेरसम्म कायम राख्न सकेन। खेलको 34औं मिनेटमा खेल बराबरीमा आयो। जापानका लागि खेलको 34औं मिनेटमा ताकासी इनुई र 78औं मिनेटमा होन्डाले गोल गरेका थिए भने सेनेगलका लागि खेलको 11औं मिनेटमा सेडियो मेन र 71औं मिनेटमा मोसा वागेले गोल गरेका थिए। दर्शकवृन्द, हिजो नै भएको समूह एच अन्तर्गतको कोलम्बिया भर्सेस पोल्यान्डको खेलमा कोलम्बियाले पोल्यान्डमाथि प्रभावशाली जित हात पारेको छ। जितसँगै कोलम्बियाले अन्तिम 16का लागि बलियो दावेदारी प्रस्तुत गरेको छ। कोलम्बियाको जितका लागि एरी मिनाले 40औं मिनेटमा, फाल्कोले 60औं मिनेटमा र जुआन चोडाडोले 75औं मिनेटमा गोल गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हामी विश्वकप 2018का सम्पूर्ण खेलहरूका बारेमा विस्तृत अपडेट गराइरहेका छौँ। आज हुने खेलहरूका बारेमा पनि तपाईँलाई भोलि अपडेट गराउने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।